सबैलाई जोरले नमस्कार। आज म फेरि यहाँहरूको सामुन्ने 255 नम्बरको जातक कथा सुक अर्थात् सुगा जातक, सुक जातक कथा लिएर उपस्थित भएको छु। यो कथा शास्ता जेतवनमा विहार गर्ने बेला धेरै खाएर अजीर्ण भएर मर्ने एक भिक्षुको बारेमा सबैले निन्दा गर्दै गर्दा भन्नुभएको हो। त्यसबेला त्यसरी त्यो भिक्षु मरेपछि धर्म परिषदमा भिक्षुहरूले उसको निन्दा गर्दै कुरा चलाए। आयुष्मानहरू, फलानु नामको भिक्षु त आफ्नो पेटको पनि विचार पुर्याउन नसकेर धेरै खाएकोले गर्दा पचाउन नसकेको कारणले मर्यो। शास्ताले सोधे, बसेर के कुराकानी हुँदैछ यहाँ भन्थे। यो कुराकानी चलिरहेको छ यहाँ भन्दै सारा कुराहरू सुनाए। अनि शास्ताले भन्नुभयो, भिक्षुहरू, अहिले मात्र होइन, यसले त पहिला पनि धेरै खाएकोले गर्दा वा भनौँ खान नजानेर नै मरेको थियो भन्नुहुँदै पूर्वजन्मको कथा भन्नुभयो। उहिले नै वाराणसीमा ब्रह्मदत्त राजा भएको बेला बोधिसत्व हेमन्त प्रदेशमा सुगा भएर जन्मिएर समुद्रतर्फ भएको पर्वतमा बस्ने हजारौं सुगाहरूको राजा भए। उसको एक पुत्र थियो, ऊ बढ्दै थियो। बोधिसत्वको आँखा कमजोर भयो। सुगाहरूको गति तेज हुन्छ, त्यसैले उनीहरू बुढो भएपछि आँखा कमजोर हुन्छ। बोधिसत्व पुत्रले आमा बाबालाई गुणमा नै राखेर चारा ल्याउने खुवाउने गर्दै पालन पोषण गर्दै थियो। एक दिन चर्न जाँदा पर्वतको टुप्पोबाट समुद्रतिर हेर्दा एक द्वीप देख्यो। त्यसमा सुवर्ण वर्णको मिठो आँपहरूको जङ्गल थियो। दोस्रो दिन चारा खोज्ने समयमा उडेर त्यही जङ्गलमा गएर आँप खाएर रस पिएर पाकेको आँप बाबा आमालाई पनि ल्याइदियो। बोधिसत्वले फल खाँदा रस थाहा पाएर भने, तात, के यो फलानु द्वीपको आँप होइन? हो तात। तात, त्यो द्वीपमा जानेहरू दीर्घायु हुँदैनन्, त्यसकारण पुनः त्यो द्वीपमा नजानु। उसले बाबाले भनेको नमानेर जाँदै गर्यो। एक दिन अधिक आँप खाएर रस पिएर आमा बाबाको लागि पनि भनेर आँप लिएर समुद्रको माथि उडेर आउँदै थियो। मिठो मानेर धेरै खाएकोले गर्दा उड्दा उड्दै थाकेको कारणले निन्द्राले झ्याप्प पार्यो। निन्द्रामै उडेकोले गर्दा मुख वा ठोँडबाट आँप फुत्कियो र झर्यो। झल्यास हुँदै आँप समाउन तल झर्दा बाटो बिर्सने र गति नमिल्ने कारणले समुद्रको पानीमा खस्यो अनि एक माछाले च्याप्प मुखमा पारेर खाइदियो। बोधिसत्वले छोरा आउने बेलासम्म पनि नाइसकेपछि बुझे कि समुद्रमा खसेर मर्यो होला। आमा बाबा पनि आहारा नपाएर सुकेर मरे। शास्ताले यो अतीत कथा भन्दै सम्यक सम्बुद्ध भएर गाथा भने, यावंसो मत्तमय्यासी भोजनस्मिन् विहङ्गमो तस्मा मत्तंयुता साधु भोजनस्मिन् अगिदता अमत्तयुहि सीदन्ति मत्तयु च न सीदरे। जबसम्म त्यो पन्छी भोजनको मात्रा जानिरह्यो तबसम्म जीवन मार्गमा चल्दै आमा बाबाको पनि पालन पोषण गरिरह्यो। जब अधिक भोजन गर्यो तब त्यहीँ डुब्यो। त्यो भोजनको मात्रा नजान्नेवाला थियो। त्यसकारण भोजनमा लोभ नगरिकन मात्रज्ञ अर्थात् मात्रा जान्ने हुनु राम्रो हो, किनभने अमात्रज्ञ डुब्छन्, मात्रज्ञ डुब्दैनन्। सोच विचार गरेर आहार ग्रहण गर्ने, न क्रीडा अथवा मन बहलाउनको लागि, न मण्डन अथवा देखाउनको लागि, न सजाउनको लागि। जबसम्म शरीर चल्दछ तबसम्म यसलाई चलाइराख्नको लागि, भोक मेटाउनको लागि, श्रेष्ठ जीवन बिताउनको लागि खाना अर्थात् आहार ग्रहण गर्नु। भोकरूपी वेदना हटाउनु, अत्याधिक भोजनले उत्पन्न हुने नयाँ वेदना उत्पन्न हुन नदिनु। जीवनयात्रा निर्दोष तथा सुखमय हुन्छ। खस्रो चाम्रो खानेवाला हुनु, धेरै खानेवाला नहुनु, पेट बढेको नहोस्, परिमित अर्थात् ठिक्कको आहार गर्ने हुनु, स्मृतिवान हुनु, त्यही भिक्षु प्रव्रजित होस्, 4-5 गाँस अट्ने ठाउँ राखेर पानी पिउनु, आत्मसंयमी भिक्षुलाई सुखसँग बाँच्नको लागि यति भए प्रशस्त हुन्छ। प्राप्त भोजनको मात्रा जान्नेवाला स्मृतिमान भिक्षुको वेदना क्षीण हुन्छ, खाना चाँडै पच्दछ तथा आयु बढ्दछ। निम्न प्रकारको मात्राज्ञता पनि राम्रो छ। कन्तारे पुत्तमंसंव खस्सभञ्जनं यथा एवं आहरी आहारं यापनत्थाय मुच्छितो। कान्तार अर्थात् उजाड स्थानमा पुत्रको मासु खाए जस्तै, आँखामा अन्जन अर्थात् गाजल जस्तै, केवल जीवनयापनको लागि अमूर्छित अर्थात् अप्रमादी भएर आहार गर्नु। माथि कान्तार अर्थात् उजाड स्थानमा पुत्रको मासु खाए जस्तै भन्ने कुरा छ। यसको चाहिँ अर्को अर्थ छ, यसलाई अर्को ठाउँमा फेरि भनौँला, अहिलेलाई यतिसम्म बुझ्नुहोला। शास्ताले यो धर्मदेशना दिँदै आर्य सत्यको उजागर गर्दै जातकको कुरा मिलाए। भोजनमा अमात्राज्ञ भिक्षु त्यतिखेरको शुक राजपुत्र अथवा सुगा राजाको छोरा थियो। सुगाको राजा त म नै थिएँ। सत्य प्रकाशमा आएपछि धेरै श्रोतापन्न भए, धेरै सकृदागामी भए, धेरै नै अनागामी भए र धेरै अरहत भए। यो कथा यतिसम्म सुनाएँ। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई यति नै, फेरि अर्को भेटमा भेटौँला। साधु साधु साधु।